युवराज अधिराज हृदयेन्द्र वीर विक्रम शाहदेव सरकारमा राजा बन्ने योग्यता छ भन्ने पुष्टि गरिदिनु भयो, सम्भावना छ पनि देखाइदिनु भयो। जुन पत्रकारितामा तपाईँले आमा बेच्न पाउनुपर्छ भनेर लेख्न पाउने स्वतन्त्रता हुन्छ नि, त्यस्तो पत्रकारिताको मृत्यु हुनुपर्छ। हृदयेन्द्र वीर विक्रम शाहदेव र केपी ओलीज्यूमा केमा तुलना हुन्छ? ज्ञानमा हुन्छ, किनकि उहाँ त स्नातकोत्तर सक्न लाग्नु भएको छ, पढाइमा हुँदैन तुलना, संस्कारमा तुलना हुँदैन। पृथ्वीनारायण शाहले त 18 वर्षमा सम्हाल्नु भएको थियो भने म त स्नातकोत्तर सक्न लागिसकेँ, 22 वर्ष भइसकेँ, अब मैले जिम्मेवारी त्यतातर्फ लिन्छु भनिएको हो पहिलो वाक्य। लुट्न छुट पाइरहेको नेपाल, उहाँलाई इतिहास थाहा छैन नि त राजाहरूको। त्यसैले सपना होइन, यो विपनाकै कुरा हो। केपी ओलीज्यूले जस्तो निदाएको बेला देख्ने सपना होइन, केपी ओलीज्यूको जस्तो चारचोटि प्रधानमन्त्री हुँदा पनि पुरा गर्न नसक्ने सपना होइन यो। केपी ओलीलाई जीवनका सपना असफल भएको अनुभव छ। देखिएदेखि निर्दोष मान्छे सब्जी किन्न गएका मान्छेलाई गोली हानेको छ, जसले गोली हान्यो उसैले मुद्दा हालेको छ। यस्तो विदीर्ण चित्र संसारमा कहीँ पनि छैन। अहिले ललिता निवासको जग्गामा दीप बस्नात, जसलाई भूमि सुधार मन्त्रालयको कर्मचारी भनिएको छ फैसलामा, उहाँले जीवनमा धेरै मन्त्रालयहरूमा काम गर्नुभयो, तर जीवनभरि एक दिन पनि भूमि सुधार मन्त्रालयको उहाँ कर्मचारी हुनुहुन्न थियो। तर पनि यो देशले, यो जनताले, तपाईँ हामीले वकिलले मान्नै पर्ने।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। यसलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धन्यवाद महेश सर।
अब राजसंस्थावादीको एकताको विषयले पनि चर्चामै रहेको छ। विशेष गरी राजावादीहरू भन्नेहरू अथवा राजसंस्थावादी भन्नेहरू कहिले एक ठाउँमा आउँछन् अथवा राप्रपा नेपाल, संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट, उहाँहरूको एकतासँगै अबको आन्दोलन कसरी अगाडि बढ्छ र यो एकताले दिन खोजेको सन्देश के हो भन्ने चर्चाहरू पनि छन्। तपाईँ के भन्नुहुन्छ?
पहिलो कुरा चाहिँ विभिन्न दलहरूमै गणतन्त्रवादी भनिएका बीचमै राज संस्थावादीहरूको धेरै ठुलो सङ्ख्या छ। अहिले नेपाली कङ्ग्रेस बीपीले राज संस्था छोडेपछि कङ्ग्रेसबाट छुट्टिएर आफूलाई स्थापित गरेको हो।
हजुर।
एमालेको केन्द्रीय सदस्य रहँदा रहँदै दुर्गा प्रसाईज्यूले मेची किनारमा राज संस्था चाहिन्छ भनेर गरेको कार्यक्रममा राजाको समुपस्थिति भएको हो।
हजुर।
पूर्व जनमुक्ति सेनाका साथीहरू पनि अब राज संस्था चाहिन्छ भनेर सङ्गठन निर्माण गर्दै हुनुहुन्छ। एमाले भित्रै पनि, कङ्ग्रेसभित्रै पनि, माओवादीभित्रै पनि राज संस्था चाहिन्छ भन्नेहरूको आज मात्रै होइन, हिजो 28 सालमा पनि कम्युनिस्ट पार्टीको महासचिव भइसकेकाहरू त्यसपछि क्रमशः क्रमशः राज संस्थाको अपरिहार्यताको
हजुर।
महसुस गर्दै 17 सालमा राजाले लिएको कदमको समर्थन गरेर पार्टीको महासचिवै भइरहेको अवस्थामा पनि राज संस्थाको पक्षमा उभिनु भएकै हो। यो सबै कुराको मूल जरो भनेको नेपालका कम्युनिस्टहरूले पूजा गर्ने माओ त्सेतुङले नेपालमा राष्ट्रवादी देशभक्त चाहिँ राज संस्था मात्रै हो भन्ने कुरो भनिदिएपछि आएको ज्ञान हो।
हजुर।
यसैले गर्दा राज संस्थावादीहरूको सम्बन्धमा हामीले देखिरहेका यी केही जो हुनुहुन्छ, अघि यहाँले नाम लिनुभएकाहरू मात्र त एउटा पाटो हो।
हजुर। हजुर।
राजाबाट भएको अस्तिको सम्बोधनमा यिनै राज संस्था रहनुपर्छ, हुनुपर्छ भनेर अस्तित्वमा रहेका, क्रियाशील भएका, स्थापित भएका दलहरू मात्र होइन, अरू दलहरूलाई पनि एकै ठाउँमा आउनका लागि र संवैधानिक राज संस्था जो वैश्विक रूपमा ग्राह्य छ, राजनीतिक सभ्यताका दृष्टिले समुन्नत छ, जनजीविकाका दृष्टिले पनि मुलुक, माटो, भविष्य सुहाउँदो छ, पुष्टि भइसकेको छ। यसका लागि मुलुकको मूल दर्शन पृथ्वी पथलाई मानेर अगाडि बढ्नका लागि सन्देश अभिव्यक्त भएको छ। यसले हामीले राज संस्थावादीहरूको एक भएको, एक ठाउँमा आएको वा हुनुपर्ने भन्ने कुरा भन्दै गर्दा यो विहङ्गम दृष्टिबाट हेरिनुपर्छ कि मान्छे अन्य अन्य दलहरूमा छ तर राज संस्थाको अपरिहार्यता महसुस गरिरहेका छन्।
हजुर।
यसो भएको हुनाले यो त बृहद राष्ट्रिय ऐक्यबद्धताको आधार हो, the base of the national integrity. हाम्रो 47 सालको संविधानले राष्ट्रिय ऐक्यबद्धताको आधार श्री 5 होइबक्सन्छ भनेर संविधानमै लेखिएको थियो। हामीले अहिले खोजिरहेको राष्ट्रिय ऐक्यबद्धताको आधार भएको हुनाले यो विविधतामा एकता राज संस्था भित्रै हुन्छ। यसैले आफ्ना विचारहरू राखिरहनु भएको छ कतिले, होइन, बेग्लै पार्टीमा हुनुहुन्छ त, कङ्ग्रेसभित्रको हेर्नुहोस् त त्यति धेरै चाहिँ हुनुहुन्छ त, सुमन शर्माज्यूहरूदेखि लिएर हाम्रो शङ्कर भण्डारीज्यूहरूसम्म, होइन, हाम्रो चाहिँ अरू अब कोइरालाज्यूहरू लगायत।
हजुर।
त्यसकारण त्यो एकीकृत भएर मर्ज भएर एकै ठाउँमा आउने भन्ने कुरा होइन। राज संस्थालाई स्वीकार गर्नेहरू बिचको अब चाहिँ साझा कार्यक्रमहरूमा समाहित हुने अबको चरण हो, त्यो हुने।
हजुर, म धेरै प्रश्नहरू गर्नु छ नेपालज्यू। तपाईँलाई यो सुरुवातमा किन जोडे भन्दाखेरिमा यो विषय जोडेर मलाई त्यहाँ जान सजिलो हुन्छ। तपाईँहरू यता यसो भन्दै हुनुहुन्छ, तर गणतन्त्रको राजनीति गरेका अथवा गणतन्त्रको व्यवस्थामा रहेका नेता पार्टी र त्यसका प्रधानमन्त्रीज्यू भने नाति स्तरसम्म, शाह वंशको राजा वंशको नाति स्तरसम्म जानुभएको छ। उहाँले हृदयेन्द्रलाई सामाजिक सञ्जालमा उहाँले आफ्नो प्रष्टीकरण पनि दिइसक्नु भएको छ। तर प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने तिमीले राजा बन्ने सपना नदेखे हुन्छ। एकजना नायिकाको बचाउ गर्दै बरु नायिकाले भने जस्तो अनुहार राम्रो छ भने कलाकारिता गर्दा पनि राम्रो हुन्छ कि, तर राजा बन्ने सपना नदेखे हुन्छ भनेर राजाबाट, राजाको छोराबाट पनि नातिसम्म, हृदयेन्द्रसम्म प्रधानमन्त्रीज्यू किन पुग्नुभयो?
राजा बन्ने सपना नदेखे हुन्छ भनेर केपी ओलीज्यूले भनिरहँदा सपना होइन विपनामै 18 वर्षमा अहिले केपी ओलीले लुट्न छुट पाइरहेको नेपालको निर्माणका लागि एकीकरणको यात्रा राज्य सम्हालेर सुरु गर्नुभएको हो।
हजुर।
उहाँलाई इतिहास थाहा छैन नि त राजाहरूको। त्यसैले सपना होइन, यो विपनाकै कुरा हो।
हजुर।
त्यो केपी ओलीज्यूले जस्तो निदाएको बेला देख्ने सपना होइन, बिउजो भएको बेला देख्ने सपना हो। केपी ओलीज्यूको जस्तो चारचोटि प्रधानमन्त्री हुँदा पनि पुरा गर्न नसक्ने सपना होइन यो। यो सपना नवयुवराजा धीराज त 22 वर्षमा स्नातकोत्तर अध्ययन पुरा गर्न लागिबक्सेको अवस्थामा 18 वर्ष पृथ्वीनारायण शाह जस्तो उमेर त पार गरिसकेर 22 वर्षमा अध्ययन पनि केपी ओलीज्यूको हकमा तुलनै गर्न नसक्ने।
हजुर। हजुर।
अब नवयुवराजाधिराज हृदयेन्द्र वीरविक्रम शाहदेव र केपी ओलीज्यूमा केमा तुलना हुन्छ? ज्ञानमा हुन्छ, किनकि उहाँ त स्नातकोत्तर सक्न लाग्नु भएको छ। पढाइमा हुँदैन तुलना, संस्कारमा तुलना हुँदैन। केपी ओलीज्यूको अशिष्ट, क्षुद्र, असंस्कृत भाषामा त्यस्तो सुसंस्कृत, त्यति सुसभ्य, त्यति शान्तिपूर्ण हिसाबले कसैलाई नबिझाइकन शान्त बसेको अहिलेसम्मको समयमा
हजुर।
बाहिरबाट आएर त्यति क्षुद्रतापूर्वक उहाँले जुन बोल्नुभयो, केमा तुलना हुन्छ? त्यसकारण अहिले युवा पुस्ता मास्टर्स गरिसकेको, अहिले अध्ययन पुरा गर्न लागिबक्सेको युवराजा नवयुवराजराज हृदयेन्द्रको नयाँ पुस्ता र केपी ओलीहरूको बुढो पुरानो धोद्रो असभ्य हत्या हिंसा गरेर आएकाहरू, उहाँहरूले त व्यक्तिगत रूपमै गरेको हो नि त।
हजुर।
नवयुवराजराजले त कसैको हत्या गरेको छैन नि त।
अघिल्लो अघिल्लो पुस्ताको कुरा गर्ने भने त उहाँहरूले 28 सालमा पनि टाउको काटेको हो, मेरै गाउँका मान्छेको काटेको हो होइन। अहिले पनि वार्षिक रूपमा रुनुहुन्छ उहाँहरू।
हजुर।
अब केमा चाहिँ तुलना हुन्छ त? यसैले देशैभरिका युवाहरूको अहिले यहाँ नवराज राजलाई चाहिँ लिएर आउँ त सडकमा, गाउँ गाउँमा लाखौँको जुलुस निस्कन्छ भने केपी ओलीज्यू जहाँ जानुहुन्छ त्यहाँ चोर आयो चोर आयो भन्ने नारा लाग्छ।
हजुर।
हामीले देखेकै हो भिडियोहरूमा।
हजुर।
यो भएको हुनाले जब मान्छे आफूले हत्या हिंसा गरेर लुटपाट गरेर खाँदै आएको सत्तामाथि
हजुर।
समस्या सिर्जना हुन थाल्छ, त्यसपछि सन्तुलन गुमाउन थाल्छ बोलीमा।
हजुर।
उहाँले त्यो सन्तुलन चाहिँ गुमाएर बोल्नुभएको छ आफ्नो बोलीमा।
उहाँले त अब राजा बन्ने सपना देख्यो भने त्यो सपना सपनामा मात्र जिन्दगी जान्छ, सीमित हुन्छ, जिन्दगी नै सपनामा जान्छ। त्यसैले गलत बाटो केही मान्छे कराएर सही बाटोमा जाने पनि होइन भनेर भन्दै हुनुहुन्छ।
राजाहरूको सपना कहिल्यै पनि सपनामा बिलाएर जाँदैन। कम्युनिस्ट पार्टीको सपना जहिल्यै सपनामा रह्यो, तर राजाको सपना एकै रातमा पुरा भयो कि देशभरिको अर्काको जमिन जोतिरहेका भूमिहीन जोधा किसानहरूलाई भोलिपल्ट बिहान उठ्ने बित्तिकै आफ्नो जमिनको जोत्दै गरेको जमिनको मालिक एकै रातमा भोलिपल्ट राजाले बनाइदिनु भयो, मुयानी हक दिलाएर, भूमि सुधार ल्याएर। तर कम्युनिस्टले भनेको क्रान्तिकारी भूमि सुधार नेपालमा त्यो केपी ओलीको पुस्ता, उहाँको अघिल्लो पुस्ता, उहाँकै पनि अब जीवनको अन्तिम क्षण हुँदैछ, तर कहिल्यै पुरा हुन सकेन। त्यसकारण केपी ओलीलाई जीवनका सपना असफल भएको अनुभव छ। जसको अनुभव नै असफलताको छ, उसले सफलताको सम्भावना सुनाउन सक्दैन। केपी ओलीहरूको, कम्युनिस्टहरूको, यी पार्टीहरूको अनुभव छ तर खराब अनुभव छ।
हजुर।
अनुभव छ तर असफलताको अनुभव छ। अनुभव छ जीवनमा सिद्धान्तमा जे कुरो अङ्गीकार गरिएको थियो व्यवहारमा अनुवाद नभएको अनुभव छ। यसैले केपी ओलीले सुनाउने नै जीवनमा असफलताको अनुभव हो, निराशाको अनुभव हो। उहाँहरूले घोषणापत्रमा लेख्नुभएका, उहाँहरूले भाषणमा भन्नुभएका कुनै पनि कुराहरू अहिलेसम्म सफल भएका छैनन्।
हजुर।
त्यसैले उहाँलाई हरेक मान्छेका सम्बन्धमा यो असफल हुन्छ भन्ने मात्रै लाग्छ। तर राजाबाट एकचोटि म जनतालाई सेवा सुविधा दिन्छु, जोत्नेलाई जमिन दिलाउँछु भनेपछि कम्युनिस्टहरूको नारा थियो जमिन हुन्छ जोत्नेको, जमिन हुन्छ जोत्नेको, गीत गाउनुहुन्थ्यो उहाँहरूले, हामी पनि सुन्थ्यौँ बच्चामा, जमिन हुन्छ जोत्नेको भनेर जोत्नेलाई जमिन दिलाउने त राजा नै हो नि।
हजुर।
त्यसैले केपी ओलीले सुनाउने भनेको उहाँको चार पटक त असफल प्रधानमन्त्री भइसक्नुभयो हो कि होइन?
हजुर।
जोसँग जीवनमा असफलताको बाहेक कुनै अनुभव छैन, उसले असफलता बाहेक अरू के बोल्न भन्न सक्छ र?
अब चुपचाप आफ्नो जीवन बाँचिरहेका पूर्व नवयुवराजलाई अनाहकको विवादमा तान्ने प्रयास जुन तपाईँ भन्दै हुनुहुन्छ, यो प्रयास प्रधानमन्त्रीज्यू किन गर्दै हुनुहुन्छ?
उहाँलाई अब प्रष्ट भइसकेको छ। नवयुवराज धीराज हृदयेन्द्र वीरविक्रम शाहदेव अहिले आउने हो भने नेपाल फर्किएर एकैचोटि देशैभरिका युवाहरू उहाँले थाम्नै नसक्ने गरिकन आउनेछन्।
कि उहाँले राजाको पात्र चाहिँ नवयुवराजलाई देख्नुभयो, त्यसकारण उहाँलाई प्रहार गर्नुपर्छ, उहाँको मनोबल कमजोर बनाउनुपर्छ भन्ने प्रधानमन्त्रीज्यूको आशय हो?
केपी ओलीज्यूले नवयुवराज अधिराज हृदयेन्द्र वीरविक्रम शाहदेव सरकारमा राजा बन्ने योग्यता छ भन्ने पुष्टि गरिदिनु भयो, सम्भावना छ पनि देखाइदिनु भयो
हजुर।
र अपरिहार्य आवश्यकता हो भन्ने चाहिँ देशवासीले महसुस गरेकै छन्। र उहाँको क्षुद्र अभिव्यक्तिमा सपनासँग सम्बन्धित उहाँले जुन जोडेर बोल्नुभयो नि, र उहाँको हामी क्रिमिनोलोजिस्टहरू हौँ, हामी अपराधशास्त्रीहरू हौँ, हामीले what a person is saying मात्रै हेर्दैनौँ, what people से भन्ने मात्रै हेर्दैनौँ, त्यो पछाडि how they से भन्ने पनि हेर्छौँ, उनीहरू कसरी भन्छन् भन्ने पनि। मास कम्युनिकेसनको पनि विद्यार्थी हुँ म।
हजुर।
मास कम्युनिकेसनमा एउटा मेटा कम्युनिकेसन भन्ने छ। Meta communication is not what people say but the way they say.
डेनिस मकवालको पुस्तकमा लेखिएको छ।
हजुर।
उहाँले भन्दै गर्दा त्यो सपना सपनामै जान्छ भने उहाँको आँखा, ओठ, मुख त्यो जुन हेर्नु भएको छ नि, त्यसमा यति धेरै पराजित मनस्थिति झल्किएको छ। एकचोटि म दोहोऱ्याएर हेर्न आग्रह गर्छु उहाँको। उहाँ चार पटक असफल प्रधानमन्त्री भएको पीडा पनि त्यहाँ देखिन्छ र उहाँको सपना कहिले पुरा नभएको पनि त्यहाँ देखिन्छ।
हजुर।
जसको 2/3 थियो वडादेखि केन्द्रसम्म, 2/3 वालाले आफ्नै पार्टी बचाउन सकेन, 2/3 वालाले आफ्नै सरकार बचाउन सकेन, 2/3 वालाले संसदको हत्या गरिदियो, 2/3 वालाले केही त गर्न सकेन। जसले 2/3 प्राप्त गरेको हुन्छ र पनि पार्टी, सरकार र संसद पनि बचाउन सक्दैन, त्यो मान्छे राजनीतिका लागि नजन्मिएको भए हुन्थ्यो भन्ने प्रमाणित हुने अवस्था हो। उहाँ राजनीतिका लागि नजन्मिएको भए हुन्थ्यो, किनकि राजनीतिमा व्यक्तिको वैयक्तिक उपरी क्षमताको परीक्षण उसलाई 2/3 दिएर गरिन्छ। यो जोसुकैले प्राप्त गर्न सक्दैन। तर यस्तो अवस्थामा पनि 2/3 लगभग अवस्थामा पुगेर पनि यो केही बचाउन नसक्ने यस्तो असफल व्यक्ति
हजुर।
को त्यो पीडाबोध सपनामै जानेछ जीवन भन्दै गर्दा उहाँको अनुहारमा झल्किन्छ। हेर्नुहोस् है, अब उहाँले यो स्थितिमा जसरी नवयुवराजाधिराजलाई राजनीतिको वृत्तबाट केन्द्रमा ड्र्याग गरिदिनु भयो, त्यसका लागि म केपी ओलीज्यूलाई हार्दिक आभार र धन्यवाद ज्ञापन गर्छु, जसले अब देशैभरिका युवामा हृदयेन्द्र नवयुवराजाधिराजको त्यो शालीन, सभ्य, सुसंस्कृत, संयमित, राजनीतिक कूटनीतिक दृष्टिले परिपक्व देशको अभिभावकत्व ग्रहण गर्ने व्यक्तिले बोल्ने भाषामा दिएको अभिव्यक्तिसँग केपी ओलीज्यूको त्यो पराजित मानसिकताबाट ग्रसित भएर बकेका कुराहरूसँग तुलना गरेर अब युवाहरूले हेर्नेछन् र देशैभरिबाट नवयुवराजाधिराजको पक्षमा अहिले मात्र होइन विदेशबाट समेत ठुलो ऐक्यबद्धता प्रकट हुन थालेको छ।
हजुर। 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 हो। हजुर।
र यसबाट साँच्चै नवयुवराजाधिराज चाहिँ राजा बन्नका लागि योग्य होइबक्सन्छ भन्ने कुरा अब स्थापित भएको छ, प्रमाणित भएको छ।
हो, उहाँले लेख्नु भएको छ, यो स्वागतजी तपाईँले त धेरै कुरा बुझ्नुहुन्छ, उहाँले भनेको कुरामा कतिको दम छ।
यो वातावरण बनाइदिएकोमा
नवयुवराज हृदयेन्द्र भन्दै हुनुहुन्छ कि कहिलेकाहीँ फिल्मको भूमिका निभाउनुभन्दा साँचो र वास्तविक हुनु गाह्रो छ। हामी सबैलाई आफ्ना विचार खुला रूपमा व्यक्त गर्ने अधिकार छ। सबैले एकअर्काको विचारको सम्मान गर्नुपर्छ। दयालुपन फैलाउँ। नेपालीहरूले एकअर्कालाई सहयोग गर्नुपर्छ, न कि तल झार्ने भनेर उहाँले भन्नुभएको छ इन्स्टाग्राममा, सामाजिक सञ्जालमा।
हो। अब यो वाक्य हेर्नुहोस्, कहिलेकाहीँ सिनेमाको अभिनय भन्दा वास्तविक जीवन र कर्तव्य निर्वाह गर्न त्यो सिनेमाको भूमिका निर्वाह गर्नुभन्दा बढी महत्त्वपूर्ण छ। त्यो पहिलो वाक्यको मर्म हो। यसले के देखाइरहेको छ भने नाटक त, अभिनय त वास्तवमा निश्चित समयसम्मका लागि मात्रै त्यो भूमिकामा रहेर पुरा गरिन्छ, तर देशको आवश्यकता के हो, म त्यो नाटकमा वा सिनेमामा अभिनय गर्न होइन, मेरो आवश्यकता अन्यत्रै छ र वास्तविक जीवनको कर्तव्य निर्वाह गर्ने कुरा त्यो चलचित्रको भूमिका निर्वाह गर्ने भन्दा बढी महत्त्वपूर्ण छ र मेरो आवश्यकता त्यहाँ छ।
हजुर।
चलचित्रमा त एकछिनका लागि हो भन्ने
तर प्रधानमन्त्रीज्यूले त जसले राजाको विषयमा अभिव्यक्ति दिनुभयो, नायिकालाई बचाउ गर्नुभयो।
म आउँदैछु। र नवयुवराजाधिराज हृदयेन्द्रको यो अभिव्यक्तिको पहिलो वाक्यमा चलचित्रको भूमिका भन्दा देशको आवश्यकता बढी महत्त्वपूर्ण र कठिन हुन्छ। चलचित्रको अभिनय गर्नका लागि त छुट हुन सक्छ, टेक लिन सकिन्छ, तर आवश्यकता देशलाई छ। त्यसकारण म यो देश पृथ्वीनारायण शाहले त 18 वर्षमा सम्हाल्नु भएको थियो भने म त स्नातकोत्तर सक्न लागिसकेँ, 22 वर्ष भइसकेँ, अब मैले जिम्मेवारी त्यतातर्फ लिन्छु भनिएको हो पहिलो वाक्यमा। यो वाक्य मै सबै थोक छ। केपी ओलीज्यूका लागि जवाफ पनि तपाईहरुले नाटक गरे जस्तो म नाटक गर्दिनँ, म सत्य र आवश्यकताले दिएको भूमिकामा रहन्छु, चलचित्रको भूमिकामा होइन भनेर युवराजाधिराज नवयुवराजाधिराजबाट भनिएको हो।
हजुर।
यो उहाँले बुझेपछि झन् उहाँलाई समस्या भयो होला। यत्रो पढेको, यति संयमित, यति सुसंस्कृत, उहाँलाई ग्लानिबोध भएर पक्कै डबल औषधि खानुभयो होला उहाँले यो अभिव्यक्ति आइसकेपछि।
हजुर। भनेपछि अब नवयुवराजसम्म चाहिँ गणतन्त्रवादी नेतृत्वहरूले तल्लो स्तरमा झरेर गाली गरिरहेको अवस्थामा तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ? प्रधानमन्त्रीज्यू हिजोसम्म भन्दै हुनुहुन्छ अहिले त प्रहरीलाई गाडीले किस्न जान्छन् राजावादीहरू, सत्तामा पुगे के गर्लान् भनेर हिजो पनि प्रश्न गर्दै हुनुहुन्छ।
अनि केपी ओलीज्यूले जस्तै धर्मप्रसाद ढकालहरूको हत्या गर्नु पर्थ्यो कि अगाडि आएका मान्छेलाई बचाएर गाडी चलाउनु पर्थ्यो। विनम्रतापूर्वक निवेदन गर्छु, सब्जी किनिरहेकी चेलीलाई गोली हान्न सक्ने प्रहरीले दुर्गा प्रसाईजीको गाडीको टायरमा गोली हानेर रोक्न सक्दैन थियो? प्रहरीले त त्यहाँबाट सुरक्षा दिएर भगाएको हो, होइन र? जहाँसुकै गोली हानेर मार्न सक्नेले गाडी रोक्न सक्दैन थियो? चल्दै गरेको गाडीमा ठोकिन आउने मान्छेलाई जोगाई जोगाइकन कुशलतापूर्वक गाडी चलाएर कसैको खुट्टाको नङमा पनि चोट नपुर्याइकन अगाडि गाडी चलाउन सक्ने को छ यो देशमा? केपी ओलीज्यूले सक्छन् त्यतिको? यसो भएको हुनाले अघि यहाँले भन्दै हुनुहुन्थ्यो गणतन्त्रवादीहरूले तल्लो स्तरमा झरेर युवराजा हाम्रो चाहिँ नवयुवराजाधिराजलाई गाली गरे भनेर तल्लो स्तरमा झर्नका लागि पहिला माथि हुनुपर्छ नि त, अनि पो झर्छ त।
हो।
त्यो तल्लो स्तरमा झरेर गाली गरेको भन्नै मिल्दैन, उहाँहरूको स्तरै त्यही हो। योभन्दा बढी के अपेक्षा गर्नुहुन्छ? एउटा अब स्तर हेर्नुहोस्, अघि मैले भने केपी ओलीको क्षुद्र, अभद्र, असंयमित यो अभिव्यक्तिसँग नवयुवराजाधिराजको अभिव्यक्तिलाई तुलना गरेर हेर्नुहोस्, साँच्चै देशको अभिभावकले बोल्ने भाषामा आएको छ त्यो।
हजुर।
हामी यस्तो अपेक्षा ओलीबाट पनि गर्थ्यौँ, सबै नेताहरूबाट गर्थ्यौँ। देश त उहाँहरूले नै चलाउने हो। मैले सार्वनामिक रूपमा प्रयोग गरेको उहाँहरू भन्नाले नेताहरू राम्रोसँग चलाइदिएको भए होइन, गणेशमान सिंहज्यूको जतिको मात्रै पनि त्यागको भावना भएको भए, बीपीको जस्तो सोच भइदिएको भए होइन, मनमोहन अधिकारीज्यू नै भनौँ, मदन भण्डारीज्यूको हेर्नुहोस्, राज संस्थाको अपरिहार्यताका लागि उहाँले त्यो बोध गर्नुभएको छ।
हजुर।
किनकि उहाँहरूकै पार्टीको दार्शनिक नेताले नेपालमा राज संस्था मात्रै देशभक्तिपूर्ण छ, अरू चाहिँ एमसिसीमा बिक्नेवालाहरू जस्तै अहिले प्रमाणित भएको विदेशीबाट सञ्चालित हुन् भन्ने कुरो बुझ्नुभएको थियो उहाँहरूले। यसो भएको हुनाले उहाँले दिएको यो अभिव्यक्तिले उहाँहरूको स्तरलाई देखाइदिएको छ, स्तर तल्लोमा झरेर बोलेको होइन, त्यही स्तर हो उहाँहरूको।
अब तिनकुने घटनामा नेपालज्यू कि तिनकुने घटनामा न्यायिक छानबिन आयोग सरकारले गठन गरिराखेको छैन। तपाईँहरूले नागरिक स्तरमा देवेन्द्र नेपालीको संयोजकत्वमा यो आयोग गठन गरेर यसको अनुसन्धान पनि भइराखेको छ होला। खैर कहाँ पुग्यो तपाईँ आफै भनिदिनु होला। तर प्रधानमन्त्रीज्यू के भन्दै हुनुहुन्छ भने अझैसम्म पनि तिनकुने घटनामा 4-5 जना गुन्डा लगाएर आगजनी गर्ने काम भयो र राजाको बेलामा के थियो भन्ने कुरा पत्रकारले पनि बुझ्न सकेनन्।
अब तपाईँ हामीसँग अगाडि पनि बहस भएको थियो विषयमा, सेना पछाडि राखेर समाचार पढ्नुपर्ने अवस्था पनि थियो, हामीलाई समेत थुन्ने काम भयो। यो खालको हो राजसंस्था भनेको भनेर उहाँले अझै पनि जनतालाई त्यो किसिमको बनाइराख्दै हुनुहुन्छ।
सेना राखेरै गर्नु पर्थ्यो एमसीसी गलत हो भन्ने कुराको समाचार, तर सबै विदेशीबाट सञ्चालित युएसएआइडीको पैसा खाने मिडियाले के गरे? एमसीसी ठिक छ, राम्रो छ, स्वागत नेपालहरूले भनेको गलत हो, त्यस्तो होइन भन्थे, हामीले भनेको प्रमाणित भयो त। यो समान हैसियतमा छैन। उनीहरूले चाहँदा स्थगित गर्ने, फेरि चाहँदा लागू गर्ने, हाम्रो कारणले अलिकति मात्रै ढिला भयो भने पनि हामीले ब्याज बुझाउनु पर्ने कुरा लेखिएको छ नि। यस्तो देश विदेशीलाई स्वाधीनता सुम्पिने गरिकनको विदेशीको पैसा खाएर समाचार लेख्नेहरूलाई सेना किन, तपाईँ र म आफै सेना जस्तो बनेर यस्तो पत्रकारिताको विरुद्ध लड्नु पर्थ्यो। एक, स्वागत नेपाल पृथ्वीमै सबभन्दा प्रश्न बोल्ने मान्छे हो नि। स्वतन्त्रता, देशको स्वाधीनता बेच्ने सम्झौता ठिक छ भनेर विदेशीको पैसा खाएर जति पत्रकारहरूले लेखे, अब प्रमाणित छ, मैले प्रमाणित गरिसकेको छु, अदालतमा पनि प्रमाणित गरेर अग्राधिकार प्राप्त भइसकेको छ। यस्तो देश बेच्ने समाचार लेख्न दिने हो होइन। अर्को कुरा, राजाका पालामा यसरी देश बेच्ने एमसीसी हुँदैन थियो, प्रश्न छ त। अनि देश लुट्नेहरूका लागि छुट दिने कहाँ हुन्छ त्यस्तो? त्यस्तो स्वतन्त्रता होइन, त्यो मातृ बलात्कार हो, मातृभूमिमाथिको बलात्कार हो। त्यस्तो हुन दिइने छैन, दिइँदैन। अब यिनका पालामा हामीले के लेख्न छाप्न पायौँ? म त दुवैका पालामा पत्रकारिता गरेको मान्छे हो। यिनका पालामा केपी ओलीको जय बाहेक केही पनि लेख्न पाइएन।
हजुर।
यस्तो स्वतन्त्रता किन चाहियो? राजाको पालामा देश विरोधी समाचार सबै किल हुन्थ्यो र देश र जनताको पक्षमा हुने समाचार मात्रै छाप्न पाइन्थ्यो, पाइन्छ। अहिले पनि त्यही हो, फेरि पनि त्यही हुनुपर्छ। देखिदेखि नेपाल सक्ने कानुन र नेपालको स्वाधीनता, नेपालको सरकार नेपालमा छैन इन्डियामा छ भनेर लेखेको छैन त एमसिसीमा। इन्डियन गभर्मेन्टले कन्सेन्ट दिएपछि मात्रै नेपाल गभर्मेन्टको कन्सेन्ट छ भनेर लेखेको के हो? यस्तो लेख्न छाप्न दिने हो त? अहिले त छापे त लेखे त ओलीहरूले पैसा खुवाएर, एमसिसीको पैसा खुवाएर, युएसएआइडीको पैसा पत्रकारले खाएर, यस्तो हावादारी गफ नदिए हुन्छ। कुनै तुक छैन यस्तो पत्रकारिता। जुन पत्रकारितामा तपाईँले आमा बेच्न पाउनुपर्छ भनेर लेख्न पाउने स्वतन्त्रता हुन्छ नि, त्यस्तो पत्रकारिताको मृत्यु हुनुपर्छ। म पत्रकारितामा मास्टर्स गरेको मान्छे हो नि, पत्रकारिता कैयौँ वर्ष पढाएको मान्छे हो। मैले यस्तो पत्रकारिता पढाएको छैन, पढेको पनि छैन। त्यसैले पत्रकारिताको नाममा देश बेच्ने कुरा लेख्नलाई सहयोग गर्न ओलीहरूले भनिरहेका छन्। तपाईँले पञ्चायतकालमा नि कुनै पनि विदेशीको नेपालको हित विपरीत प्रशंसा गरेर एउटै लेख्न छाप्न पाउनुहुन्न थियो, तपाईँलाई पक्राउ गरिन्थ्यो।
हजुर
यस्तो गर्ने विदेशी पत्रकारहरू 9 जनालाई त देश निकाला गरेको थियो, अझै पनि गर्नुपर्छ। यसो भएको हुनाले राजाका पालामा के के हुन्थ्यो, के के हुँदैन थियो, अब हेरौँ। राजाका पालामा महाकाली सन्धि हुँदैन थियो,
हजुर।
राजाका पालामा एमसिसीमा देश बेचिँदैन थियो, राजाका पालामा आत्मघाती यी नागरिकता कानुनहरू बन्ने थिएनन्, राजाका पालामा विदेशीको राष्ट्रगान गाउने विद्यालय नेपालमा खोल्न पाउँदैन थियो, एउटा दूतावासले एउटा मात्रै खोल्न पाउँथ्यो। अहिले यिनीहरूले शिक्षा ऐनमा संशोधन गरेर जति पनि विदेशीको राष्ट्रगान बजाउने गरिकन विद्यालय खोल्न पाउने संशोधन गरेका छन्। हामीलाई कुन चाहिएको रहेछ? अनि हावादारी गफ दिएको छ, उनका पकेटका मिडियाले जे जे भन्यो त्यही त्यही लेखेर हुन्छ। संयमित हुनुपर्छ। राष्ट्रभक्ति
अनि तल्लो स्तरमै गाली गरिरहेका छन् नि गणतन्त्रवादीहरूले त। अब सुरुवातदेखि नै हेर्ने हो भने संविधानको मर्म विपरीत पूर्व राजा ज्ञानेन्द्र शाहले अभिव्यक्ति दिए, उनलाई कारबाही गर्नुपर्छ भन्ने कुरा आयो, भूत प्रेत भनियो, अब सुन तस्कर गरे, मूर्ति चोरे भनियो, प्रधानमन्त्रीज्यू अस्तिसम्म टेलिफोनको तार समेत पूर्व राजा ज्ञानेन्द्र शाहले चोरेर लिएर गए, अहिलेसम्म फिर्ता गरेका छैनन् भनिरहनु भएको छ। माओवादी अध्यक्ष प्रचण्डले भन्दै हुनुहुन्छ राजाहरूले केही गरेनन्, राजावादीहरूको चरित्र भनेको यस्तै हो भनेर भन्दै हुनुहुन्छ।
होइन।
यो आक्षेपमाथि आक्षेप आइरहेको छ। अब त नाति स्तरसम्म पुग्न लागिसके।
जसको अनुभवै हत्याको छ, हिंसाको छ, ब्याङ्क लुटेको छ, मान्छेका व्यक्तिगत रूपमा गएर घरहरू फोरेर लुटेको अनुभव छ, उनीहरूबाट तपाईँ कुन स्तरको भाषा प्रयोग भएको अपेक्षा गर्न सक्नुहुन्छ?
हत्याको नाममा एकजना मान्छेलाई पनि पिटेको छैन भन्दै हुनुहुन्छ फेरि अध्यक्ष प्रचण्ड माओवादी अध्यक्ष।
17,000 त उहाँकै कारणले मारिएको हो, राज्य पक्षबाट पनि मारिए, तर 5,000 त उहाँ आफैले जिम्मा लिनुभएको छ। अनि यिनको कुरा एक एकछिनमा जसले परिवर्तन गर्छ त्यो कसैले पत्याउँछ त नागरिकले? यसो भएको हुनाले उहाँहरूबाट स्थितिलाई उत्तेजित गराउने, जनतालाई भड्काउने, किनकि उहाँहरूलाई जति धेरै मान्छे मऱ्यो त्यति धेरै फाइदा हुन्छ नि त। उहाँहरूको त व्यवसाय नै द्वन्द्व व्यवसाय हो, राजनीति होइन उहाँहरूले गरेको, उहाँहरू द्वन्द्व व्यवसायी हो। र उहाँहरूमा एउटा तपाईँको चाहिँ समस्या छ। त्यो समस्या भएका मान्छेहरूले सुन्दर घर देख्यो भने ओहो यसलाई खरानी बनाएर हातमा लिएर खेलाउनु पाए कस्तो राम्रो हुन्थ्यो भन्ने ठान्छन्। एउटा सुन्दर मान्छे देख्यो, महिला देख्यो भने त्यसलाई लास बनाएर समागम गर्न पाए कस्तो आनन्द हुन्थ्यो भन्ने एउटा मनोवैज्ञानिक समस्या हुन्छ। मैले पारिजातले लेख्नुभएको उपन्यास शिरीषको फुलमा एउटा शवमाथि समागम गरेको पढ्नुभएको होला, हेर्नुहोस्, सकम्बरीको पनि त्यसमा सन्दर्भ छ।
हो।
यो चाहिँ समस्याबाट ग्रसित भएका मान्छेहरूले बोल्ने त यस्तै कुरा न हो।
अझै कुनै तुक छैन, यसरी बारम्बार आक्षेप लगाउने काम भएको छ, न्यायिक छानबिन आयोग गठन भएको छैन, सम्पूर्ण दोष राजसंस्थावादीलाई लगाइएको छ। अहिले पनि राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रको हातमा हत्कडी नै छ, उहाँलाई कुराकानी नमस्कार गर्नसम्म दिएको छैन।
यो
दुर्गा प्रसाई पनि अहिले राज्यद्रोहकै मुद्दामा उहाँको अनुसन्धान भइराखेको छ, उहाँहरूलाई राज्यले त अहिलेसम्म हिरासत मुक्त गरेको छैन।
अघि यहाँले भन्दै हुनुहुन्थ्यो कि आयोगको एउटा सन्दर्भ होइन, अर्को सन्दर्भ हो।
हो हो, त्यो आयोगले के गर्दैछ?
अर्को सन्दर्भ यो आयोग चाहिँ फेरि 36वटा मानवाधिकारवादी सङ्घ संस्थाहरूको भेलाले चाहिँ अनुरोध गरेपछि वरिष्ठ अधिवक्ता दमननाथ ढुङ्गानाको पनि गुरु, शेरबहादुर देउवाको पनि गुरु, उहाँहरू सदस्य हुँदाखेरि संस्थापक संयोजक हुनुभएको नेपाल विद्यार्थी सङ्घको अब हाम्रो चाहिँ देवेन्द्रलाल नेपालीज्यू हुनुहुन्छ।
हो
यसमा चाहिँ मेडिकल चाहिँ एक्सपर्ट पनि चाहिन्छ पोस्टमार्टम रिपोर्टहरू स्टडी गर्नका लागि। मदन भण्डारीको पोस्टमार्टम गर्ने डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ।
हो
अन्तर्राष्ट्रिय रूपमा अपराध अनुसन्धानको विज्ञता प्राप्त गर्नुभएका, विभिन्न ठाउँमा चाहिँ ट्रेनिङ लिनुभएका चाहिँ सशस्त्र प्रहरीका एआइजी रविराज थापाजी हुनुहुन्छ। अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको विद्यावारिधि हाम्रो डाक्टर ज्ञान बस्नेत हुनुहुन्छ। त्यसै गरी अधिवक्ता हाम्रो चाहिँ हरि कटेलज्यू सदस्य सचिव हुनुहुन्छ।
हो
अरू उपसमितिहरू छन्। त्यो भेलाले उहाँहरूलाई अनुरोध गरेपछि उहाँहरू बस्न तयार भइदिएर अनि गठित आयोग हो जनताको स्तरबाट, त्यो हामीले गठन गरेको होइन। अब उहाँहरूले अहिले तीव्रताका साथ अध्ययन गर्ने कामहरू गरिरहनु भएको छ। धेरै पीडामा पर्नुभएकाहरू, प्रहरी परिवारका पनि जति त्यो घटनाबाट चाहिँ होइन घाइतेहरू हुनुभएको छ, उहाँहरू समेतसँग छलफल कुराकानी गरिरहनु भएको छ। उहाँहरूले पत्रकार सम्मेलन गरेर सबैलाई सूचनाहरू केही छन् अन्यत्र भन्नका लागि तपाईँलाई अप्ठ्यारो भइरहेको छ भने हामीलाई सूचना दिनुहोस्, त्यहाँका भिडियोहरू इत्यादि फोटोहरू पनि दिनुहोस् भनेर आह्वान गर्नुभएको छ। त्यो कामहरू भइरहेको छ। अब अघि यहाँले सम्पूर्ण दोष राज संस्थावादीहरूलाई लगाइरहेका छन् भन्दै हुनुहुन्थ्यो केपी ओलीज्यूहरूले।
हो
यो त यो संसारमै यस्तो भयो नेपालमा, जसले देखि देखि भिडियोमा देखिएको छ, देखि देखि निर्दोष मान्छे सब्जी किन्न गएका मान्छेलाई गोली हानेको छ, जसले गोली हान्यो उसैले मुद्दा हालेको छ। हेर्नुहोस्, तिमी यो ठाउँमा कार्यक्रम गर भनेको छ, राष्ट्रगान गाइरहँदा गोली हानेको छ, अश्रु गोली वर्षा, अनि उसैले मुद्दा हाल्दै हिँडेको छ। जो एकदमै तटस्थ नागरिकहरू छन् उनीहरूको घरमाथि सुरक्षाकर्मी पठाएर त्यो घर आगो लगाउन लगाएका छन् केपी ओलीले।
हजुर।
किनकि उहाँले अडियो भिडियोमा प्रष्टसँग बुझिने गरिकन बाघले झम्टिए जस्तो झम्टिनुहोस् भनेर आफ्ना कार्यकर्ताहरूलाई त्यहाँ मान्छे मारेर आउन निर्देशन दिनुभएको छ।
उहाँले युद्धमा प्रयोग हुने हतियारहरू लिएर पहिले पठाउनु भएको छ, किनकि उहाँको योजना थियो। उहाँहरू त योजनाबद्ध ढङ्गले मान्छे मार्न सिपालु मान्छेहरू हो नि त, होइन र? यसो भएको हुनाले उहाँले निर्देशन दिनुभएको छ हिंसा भड्काउनका लागि र सबै प्रमाणित छ कि केपी ओलीज्यूले, सरकारले त्यो हिंसा भड्काउने र मान्छे मार्ने योजना बनाएको छ र राष्ट्रगान गाएका मान्छेहरूमाथि आक्रमण गरेको छ अनि जो पीडित छ उसैलाई मुद्दा हालेको छ।
हजुर।
यस्तो विदीर्ण चित्र संसारमा कहीँ पनि छैन। अहिले संसारको सबभन्दा निरङ्कुश र आफै सत्तामा बसेर हिंसा भड्काउने कार्यको नेतृत्व गर्ने त्यस्तो उदाहरण नेपालमा मात्रै छ। यो कुनै पनि हिसाबले प्रमाणित हुन सक्दैन। संसारभरि एउटा मास बिहेभियर ल भन्ने हुन्छ, क्राउड बिहेभियर ल भन्ने हुन्छ, जसमा राज्य स्वयंले मासलाई उत्तेजित गराउने कार्यलाई निषिद्ध गरिएको छ। हेर्नुहोस्,
हजुर।
कुनै पनि नागरिकको घरमाथि राज्यले हतियारधारी मान्छे लगेर राख्न पाउँदैन। हेर्नुहोस्, कोही मान्छे चाहिँ हतियार बोकेर अरू मान्छेलाई आक्रमण गर्नका लागि भित्र प्रवेश गरेको देख्यो भने मात्रै प्रहरी पस्न सक्छ वा सुरक्षा माग्यो भने मात्रै पाउँछ, तर घर माथि माथि लगेर चाहिँ हान्न लगाइएको छ।
हजुर।
अनि सरकार स्वयंले त्यहाँ त्यसरी हतियारधारी सुरक्षाकर्मी पठाएपछि हुन सक्ने क्षति जुन छ त्यसको जिम्मेवारी सरकारले लिनुपर्ने विश्वव्यापी मान्यता र कानुन छ। अघि मैले भनेको मास बिहेभियर लले त्यसो भन्छ। यो अहिलेको सरकार त नि वैश्विक रूपमा नै सबैभन्दा बढी घोषित रूपमा प्रधानमन्त्री भएर सुरक्षाकर्मीलाई निर्देशन दिनुपर्ने, कार्यकर्तालाई राखेर आक्रमणमा उत्रिने निर्देशन दिएको यस्तो जघन्य अपराध, राज्य अपराध, राज्य आतङ्क फिजाउने सरकार वर्तमान विश्वमा नेपालको हो।
हजुर।
यो त सबैका सामु प्रश्न छ नि। अब अदालतबाट मात्रै प्रष्टताका लागि एउटा प्रक्रियामा छ।
नेपालज्यू, हामीले अगाडि सुरुवातमा जुन प्रश्न मैले तपाईँलाई गरेको थिएँ कि राजावादीहरू एक ठाउँमा आएर जुन सन्देश दिएका छन्, यस पछाडि पनि धेरै प्रश्नहरू उब्जिएका छन्। जसरी त्यो दृश्य हेर्दाखेरिमा के देखिन्छ भने वैमनस्यता भएको राप्रपा नेपालका अध्यक्ष, संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टले एउटै मञ्च सेयर गरेर एकबद्धता भएको सन्देश जुन हातमा हात जोडेर दिनुभएको छ, यो सन्देश पछाडि गणतन्त्रको राजनीति गरेका दुई पार्टीहरू जसले एमालेको चुनाव चिन्ह लिएरै कमल थापा चुनाव लड्नुभयो, राप्रपा अध्यक्ष लिङ्गदेनले एमालेको सहयोगमा झापामा चुनाव जित्नुभयो भन्ने चर्चा पनि छँदैछ। अहिले आएर संयुक्त जनआन्दोलन समितिमा गएका राप्रपाका नेताहरू जो जो छन् उनीहरूलाई कारबाही गर्ने समयको कुरा राप्रपाले झिकेको विषय पनि बाहिर आयो। स्वयं राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन संयुक्त जनआन्दोलन समितिको कार्यक्रममा आफू सहभागी हुनु भएन। त्यो दृष्टान्तका बीचमा यो भएको एकता मन मिलाइदेखि नै भित्र आत्मादेखि नै भएको एकता हो कि यसमा पनि केही कुराहरू, प्रश्नहरू अथवा केही अथवा आशंकाहरू छन्?
यसो छ है, यो अत्यन्त सामान्य कुरा हो। हेर्नुहोस्, अत्यन्त सामान्य कुरा हो। उहाँहरू एकै ठाउँमा हुनुहुन्थ्यो, एकै ठाउँमा हुनुहुन्छ। कम्युनिस्टका पनि त नेपालमा 2 दर्जन जति पार्टी छन् नि, होइन र? कङ्ग्रेस पनि त तपाईँको नेपाली कङ्ग्रेस बीपी पनि छ, नेपाली कङ्ग्रेस छ, अर्को एउटा चाहिँ राष्ट्रिय कङ्ग्रेस भन्ने थियो हाम्रो बीपी के चाहिँ शाहजीहरू त्यसको नेतृत्व गरिरहनु भएको थियो। अब मधेस केन्द्रीय राजनीति गर्ने दलहरूका पनि धेरै छन्। मुख्य कुरा चाहिँ के हो भने राज संस्थावादी हुनु यो अघि मञ्चमा उभिएका व्यक्तिहरूको अभियान वा पार्टीमा हुनु मात्रै होइन। नेपाली कङ्ग्रेसभित्र राज संस्थावादीहरू हुनुहुन्छ, एमालेभित्र हुनुहुन्छ, मधेस केन्द्रित दलहरूभित्र हुनुहुन्छ।
हजुर।
सबै दलहरूमा भए पनि नभए पनि स्वतन्त्र व्यक्तिहरू हुनुहुन्छ। जस्तो मेरो कुरा गरौँ, म जनआन्दोलन समितिको प्रवक्ता हुँ, तर म अघि मञ्चमा तपाईँले भन्नुभएकाहरू उहाँहरू कसैको पनि कुनै पनि दलको सदस्य त छैन त, होइन र?
हो।
यसरी कुनै दलमा नरहेका साथीहरू हुनुहुन्छ देशैभरि। राज संस्थावादी हुनु र राज संस्थावादी पार्टीको सदस्य हुनु वा त्यो मञ्चमा हुनु, यो दुवैलाई हामीले समष्टिगत रूपमा हेर्न पर्छ अहिलेको सन्दर्भमा, किनकि यो राष्ट्रिय जनआन्दोलनको सन्दर्भमा हामी कुरा गरिरहेछौँ। अब उहाँहरूले मञ्च सेयर गर्नुभएको योभन्दा पहिला पहिला पनि हो,
हजुर।
खालि एउटा वातावरण बनिरहेको थिएन कि आफ्नो ढङ्गले लाग्दाखेरि मूल पुग्नुपर्ने ठाउँ एउटै छ, तर मेरो मार्गचित्र चाहिँ यसका लागि चाँडो लक्ष्यभेदन गर्नका लागि सम्भव छ भन्ने आफ्ना विश्वासहरू थिए। होइन, अब एकै ठाउँमा आउँ भन्ने हिसाबले उहाँहरू आउनुभयो। तर के यसो हुँदैमा राज संस्थावादी भनेर खुलेका दलहरूको मात्रै हो त यो एजेन्डा? होइन नि। यसले त राज संस्थाको पक्षमा खुलेर काम गर्न आउने साथीहरूलाई अलिकति मन अमिलो बनाउला नि त्यसो भनियो भने त। तर उहाँहरूलाई यो एउटै मञ्चमा उभिएपछि अब हिम्मत बढेको छ। जो अन्य दलमा वा स्वतन्त्र हुनुहुन्थ्यो, तपाईँहरू त बेग्लै बेग्लै कार्यक्रम गर्नुहुन्छ, अनि हामी कसरी आउने भन्ने अवस्था थियो भने अब बल मिलेको छ।
हजुर।
प्रष्ट रूपमा देशैभरिका साथीहरूलाई खुलेर राज संस्थावादी अबको आन्दोलनमा आउनका लागि आत्मविश्वास बढेको छ।
हजुर।
अब यो मात्रै होइन, अरू दलबाट पनि क्रमशः क्रमशः घोषणा हुँदै जानेछ। धेरै हुनुहुन्छ नि दलहरू, नाम हिजो जुनसुकैमा गएर टिकट लिएर उम्मेदवार बने पनि नेपालका लागि नेपाली छ, होइन, शिवसेना नेपाल छ, तपाईँको वीर गोर्खाली समूह छ, धेरै यस्ता समूह अभियानहरू हुनुहुन्छ।
हो।
अब एकीकृत हुने क्रम अझ चाँडो हुनेछ र द्रुततर ढङ्गबाट यो 26 गतेदेखि आन्दोलनका कार्यक्रमहरू अगाडि बढ्दैछन्।
हजुर। अब अन्त्यमा स्वागतजी, तपाईँले यत्रो कुराहरू भनिरहनु भएको छ, सरकार भने तपाईँहरूमाथि निर्मम बनेको अवस्था छ। यही बिचमा पनि सरकारका गतिविधिहरू हेर्ने हो भने कुलमान घिसिङलाई हटाउने प्रकरणदेखि लिएर आएर पछिल्लो समयमा रेशम चौधरीको प्रकरण, त्यसैगरी बाबुराम भट्टराईको भारत भ्रमण र नेपालमा भएको भारतीय नेताहरूको भ्रमणलाई लिएर पनि अर्थपूर्ण रूपमा हेरिएको छ। यी पछिल्लो देशको राजनीतिक घटनाक्रम र सरकार परिवर्तनका हल्लाहरूलाई यहाँले कसरी हेर्नु भएको छ?
रेशम चौधरीको पनि सन्दर्भ जोड्नुभयो, हेर्नुहोस् है, यतिसम्म नागरिकको बिचमा अदालतभित्रबाट बाहिरी प्रभाव सँगै जनताले कसरी विश्वास गर्ने भनेर ठुलो प्रश्न चिन्ह उठ्ने गरिकन अचम्म लाग्दा विश्वास गर्ने एउटै ठाउँ अदालतमा पनि विश्वास गर्न गाह्रो हुने गरिकन गतिविधिहरू, फैसलाहरू, आदेशहरू, पत्राचारहरू भएका छन्।
हो।
तपाईँ हेर्नुहोस्, मैले धेरै पटक विभिन्न चाहिँ तपाईँको चाहिँ नयाँ पुस्ताका विद्यार्थी होइन, नवोदित अधिवक्ताहरूको बिचमा प्रशिक्षणहरूमा पनि भन्ने गरेको, ज्ञानबहादुर माझी जसलाई मारिएको भनेर प्रहरीले पिट्ता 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 गरेर मैले मारेकै हो, मारेर बोरामा हालेको हो, बोरामा हालेर तपाईँको चाहिँ खोलामा बगाएको हो भन्ने बयानमा सही गराएर अनि अदालतमा मुद्दा चलाएर अदालतमा पनि तैँले यो भनिनस् भने तँलाई झन् ठुलो सजाय हुन्छ, बरु स्वीकार गरेछ भने अलिकति घट्छ भनेर स्वीकार गर्न लगाएर नपढेको नजानेको मान्छे अदालतमा गएर चाहिँ प्रहरीले त्यसरी यातनापूर्ण ढङ्गले बयान गराएकोमा परिवर्तन गर्न सकिन्छ भन्ने थाहा थिएन, वकिल थिएन।
हजुर। हजुर।
मैले उहाँको फोटोसहित गरेको छु नि, मेरो चाहिँ प्रशिक्षण कार्यक्रमहरूमा म तपाईँको चाहिँ देखाएर बताउँछु उहाँको फोटो पावर पोइन्ट प्रेजेन्टेसनमा।
हजुर।
ती व्यक्ति जसले मारेको भनिएको थियो लाई अदालतले जेल पठायो।
हो।
2 महिनापछि म त जिउँदैछु भन्दै उहाँ आउनुभयो। फैसला यस्तो आउँछ, अनुसन्धान कस्तो हुँदो रहेछ, वास्तविकता के हुँदो रहेछ। अब अर्को हेर्नुहोस्, हाम्रो जय नेपाल हल जुन देख्नु भएको छ नारायणी टीभन्दा यतापट्टि, जय नेपाल हलभन्दा अलिकति पश्चिमपट्टि एउटा घर छ, जुन घरको मुलीले यो देशको सबैजसो गण्यमान्यका राष्ट्रपतिदेखि लिएर दूतावासहरूसम्मलाई गाडी बेच्ने गर्नुहुन्छ।
हो। हजुर।
नेपालको पुरानो गाडी बेच्ने मान्छे। त्यो घरको एउटा मुद्दा छ। त्यो मुद्दामा घरमुलीको श्रीमतीले अदालतमा आएर बयान दिएर त्यो बयानमा यो यो कुरा स्वीकारेको हुनाले यो फैसला सदर हुन्छ भनेर सर्वोच्च अदालतले फैसला गर्यो।
हजुर।
जबकि उहाँ अदालतै टेक्नु भएको छैन अहिलेसम्म। हेर्नुहोस् है, अदालतै टेक्नु भएको छैन। उहाँ मुद्दाको वादी प्रतिवादी पनि होइन, बुझिएको व्यक्ति भनेको छ।
हजुर।
अहिलेसम्म पनि भन्नुहुन्छ होइन, म अदालतै गएको छैन मेरो बयानका आधारमा भनेर, अनि श्रीमानलाई हराइदिएको छ फैसलामा। यो भन्दा कहाँ गएर भन्ने यो कुरा अन्तिम भइसक्यो सर्वोच्चले गरिसकेपछि। अब अर्को हेर्नुहोस्, यहाँ ललिता निवासको जग्गामा
हो।
दिप बस्नात, जसलाई भूमि सुधार मन्त्रालयको कर्मचारी भनिएको छ फैसलामा, उहाँले जीवनमा धेरै मन्त्रालयहरूमा काम गर्नुभयो, तर जीवनभरि एक दिन पनि भूमि सुधार मन्त्रालयको उहाँ कर्मचारी हुनुहुन्न थियो।
हो।
हेर्नु है, फैसलामा भूमि सुधार मन्त्रालयको कर्मचारी भनेर मुद्दैमा त्यस्तो देखाए, तर पनि यो देशले, यो जनताले, तपाईँ हामीले वकिलले मान्नै पर्ने। अब हो के भने मोही कायम गरेको भनेको छ। हेर्नुहोस् है, मोही कायम गर्दाखेरि किन त्यो गरेको कुरा नहेरेको भनेको छ।
हजुर।
तपाईँले अदालतमा नागरिकताको प्रतिलिपि राखेर मुद्दा दर्ता गर्नुहुन्छ। अब मुद्दा दर्ता गर्ने हाकिमले वा न्यायाधीशले त्यो नागरिकता चाहिँ गलत रहेछ भने नागरिकता किन राम्रोसँग सिडिओ कार्यालयको ढड्डामा गएर नहेरेको भनेर न्यायाधीशलाई न्याय परिषदमा कारवाही गर्न पठाए जस्तो यो भूमि सुधारले गरेको काम अर्कै मन्त्रालयको सचिवले त्यहाँ मोहीको बारेमा ढड्डामा किन नहेरेको राम्रोसँग भनेर अनि फैसला उहाँलाई सजाय गर्ने गरेको छ। जबकि निर्णय गरेको चाहिँ कसले भन्दा 5 जना न्यायाधीशले। त्यसमा खेलराज रेग्मीज्यूले, अनुपराज शर्माज्यूले, हाम्रो मिनबहादुर रायमाझीले, बलराम केसीज्यूले र हाम्रो राजेन्द्र प्रसाद कोइरालाज्यू, यी 5 जना न्यायाधीशले व्यक्तिका नाममा लानै पर्छ, यो सरकारको हुनै हुँदैन भनेर फैसला गर्नुभएको छ।
हजुर।
र यो सबै गरेको चाहिँ फेरि कसले? अख्तियारकै तपाईँको प्रमुख सूर्यनाथ उपाध्यायले व्यक्तिको नाममा गइसकेको व्यक्तिकै नाममा लानुपर्छ, यो त मुद्दा चलाउन मिल्दैन भनेर तामिलामा राखेर भ्रष्टाचारको सुरुवातै गर्नुभयो। अब यो सबैलाई चाहिँ फेरि अख्तियारको प्रमुख भएको हाम्रो घिमिरे होइन, उहाँले नेतालाई चाहिँ छुट दिने, कर्मचारीलाई मात्रै जेल पठाउने भनेर पुरै मुद्दाको डिजाइन गर्नुभयो।
हजुर। हजुर।
हेर्नुहोस् है, अख्तियार प्रमुख भइसकेका घिमिरेले उहाँ सचिव मात्रै हुँदाखेरि उहाँको जग्गा जमिन इत्यादि कति थियो, कस्तो मोटरसाइकलमा हिँड्नुहुन्थ्यो, गाडीमा हिँड्नुहुन्थ्यो पहिला। अहिले तपाईँको चाहिँ 6 रोपनी भन्दा बढी जमिनमा त्यहाँ तपाईँको चाहिँ, सरी रोपनीको चाहिँ माफी चाहन्छु है, एक्ज्याक्ट हुनुभएको हुनाले, त्यहाँभित्र तपाईँको चाहिँ 3-3वटा बडैमानका ती घरहरू कसरी कहाँबाट आयो होला?
हजुर।
मुद्दा लगाउने कर्मचारीलाई मात्रै, जो त्यो मन्त्रालयको हुँदै होइन।
हजुर।
फैसलामा यसरी आउँछन्, हुँदै नभएको मन्त्रालयको हो भनेर, मार्दै नमारेको मान्छेलाई मारेको भनेर, अदालतमा आएर बयानै नदिएको मान्छेलाई उसको बयानका आधारमा भनेर फैसलामा गरेछ। जस्तै रेशम चौधरीज्यूको हेर्नुहोस्, पत्र त होइन रहेछ भनियो, अनधिकृत भनियो, तर जे भए पनि पत्र त गएकै हो नि त, अदालतकै कर्मचारीले पुर्याएकै हो नि त।
हो।
दुईटा दलहरूलाई मिल्न नदिनका लागि सरकारले जुन गरायो नि कर्मचारी मार्फत र अदालतप्रति जुन अनास्था सिर्जना गर्ने गरिकन गर्यो नि, यो सबै कुराहरू प्रहरीले अदालतलाई पनि मारेकै हो भन्ने फैसला गर्नुपर्ने बाध्यता हुने गरिकन कसरी तपाईँको चाहिँ कलरेबल एउटा चार्जसिट लिएर जाँदो रहेछ, दुराशयपूर्ण कपटपूर्ण अभियोग पत्र लाँदो रहेछ, फैसला कसरी आउँदो रहेछ हैन। यो सबै हेर्दाखेरि यस्तो दिक्क लाग्दो स्थिति छ। तर यस्तो हुन दिइने छैन, यस्तो भइरहने छैन, यो अन्त्य हुनेछ र यो युगको अन्त्य हुनेछ जहाँ अदालतलाई समेत यस्तो फैसलाहरू गर्न बाध्यता सिर्जना हुने गरिकन कार्यपालिकाले, सरकारले एक ढङ्गले नियन्त्रणमा लिएको छ।
हजुर।
यो व्यवस्थामा न्यायपालिका स्वतन्त्र, निष्पक्ष र स्वाधीन छैन, जहाँ न्यायपालिकाले हात थापेर बजेट माग्नुपर्छ कार्यपालिकासँग, जहाँ न्यायाधीशहरूको ती 7-8 कक्षा पढेका मान्छेहरूले संसदीय सुनवाईमा लिएर परीक्षा लिनुपर्छ, उत्तीर्ण गर्नुपर्छ।
हजुर।
यस्तो अन्त्य हुनेछ, अन्त्य गरिनेछ, अन्त्य गर्नुपर्छ। अब अर्को कुरा हेर्नुहोस्, एउटा असाध्यै महत्त्वपूर्ण कुरा छ।
हजुर।
प्रहरीले जसरी सिधै गएर पक्राउ गर्यो नि एउटा पत्रका आधारमा,
हो।
मैले आजभन्दा लगभग 20 वर्ष अगाडिदेखि उठाउँदै आएको कुरा जुन दस्तावेजीकृत छ है, हेर्नु सबैले गुगलसम्ममा गएर हेर्न सक्नुहुन्छ, औपचारिक रूपमा संविधान सभालाई लेखेर दिएको छु। त्यति बेला मैले धेरैचोटि यसको बारेमा बताएको छु कि अदालतलाई आफ्ना फैसलाहरू कार्यान्वयन गर्नका लागि अदालतको आफ्नै प्रहरी, अदालती प्रहरी, जुडिसियल पुलिसको व्यवस्था नभएसम्म न्यायको महसुस हुन सक्दैन।
हजुर।
पक्राउ गर्नै पर्नेलाई सरकारको प्रहरी, कार्यपालिकाको प्रहरीले पक्राउ गर्दैन, पक्राउ गर्नै नपर्नेलाई सरकारको प्रहरीले पक्राउ गर्छ। अदालतको प्रहरी चाहिन्छ। कुनै श्रीमतीलाई कुनै श्रीमानले भक्कुमार कुट्छ, पिट्छ, हिंसा गर्छ, अदालतमा गयो, बढीमा 2 महिना इत्यादि सजाय गर्ने, उसकै घरमा बसेर मुद्दा लड्नुपर्छ, अंश लगायतका मुद्दा, अनि घरमा भकुरिहाल्छ। अब उनलाई अदालतले अब उपरान्त यसरी चाहिँ नगर्नु भन्छ। त्यो 2 महिना 3 महिनाको सजाय त उसले कैद खरिद गर्छ र पैसा तिरेर फेरि घरमा आउँछ अनि फेरि कुटपिट गर्न थाल्छ। अदालतले फैसला गरेर के गर्नु, त्यहाँ त्यति बेला न्यायाधीश आइपुग्छन् र कोठामा।
हजुर।
अब अदालती प्रहरी छ भने उनलाई एउटा मेसेज गर्यो भने, एउटा कल गर्यो भने सिधै अदालतको प्रहरी घरको कोठासम्म आइपुग्ने व्यवस्था फ्रेन्चहरूले यो व्यवस्था गरेका छन्। हेर्नु, बहालवाला मन्त्रीहरूको चाकरी मात्रै गरेर संसदीय समितिमा पनि गएर स्पष्टीकरण दिन्छन् आइजिपीहरू, अनि मन्त्री खुस्किने बित्तिकै आफै म्याद थप्न लिएर जान्छन्। बहालवाला प्रहरीमाथि पनि हत्कडी लाग्न सक्दैन यही व्यवस्थामा, तर अदालती प्रहरी भएको व्यवस्था छ भने त्यो सम्भव हुन्छ।
हजुर।
र यदि अदालती प्रहरीको व्यवस्था थियो भने प्रहरी त्यसरी कारागारसम्म पुग्ने थिएन र रेशम चौधरी पक्राउ पर्ने थिएनन्।
हजुर।
यो उहाँहरूको एकीकरण हुन नदिनेका लागि षड्यन्त्र भयो। अब यो सबैको समाधान के हो भन्दाखेरि जुडिसियल पुलिस we need, यो हो समाधान चाहिँ।
हजुर। हस्, स्वागतजी, समय र समाजलाई धन्यवाद छ।
आभार व्यक्त गर्छु। Thank you.